अधिवक्ता अनन्त नेपाल सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो तिनकुनेमा अस्ति घटना घट्यो, अब यो घटनाको जिम्मा कसले लिने सर?
घटनाको जिम्मा जो जो त्यो घटना घटाउनलाई चाहिँ संलग्न छन् तिनले लिने। दुर्गा प्रसाईले 10% जिम्मा दुर्गा प्रसाईले लिने, होइन?
बाँकी कसले लिने त? 10% मात्रै दुर्गा प्रसादले लिने हो भने
सुन्नु न, 1% जिम्मा जो जो संलग्न छन् त्यसले लिन्छ। 90% जिम्मा नेपाल सरकारको हो, गृहमन्त्रीको हो, गृह मन्त्रालय, सुरक्षा निकाय, वर्तमान सरकारको प्रमुख केपी ओली, 90%।
यो यति बेला यो सरकारले जिम्मा लिनुपर्ने चाहिँ कारण किन सर? जस्तो त्यहाँ आन्दोलन गर्नको लागि संविधानले नचिनेको एउटा भिड हो नि त्यो।
कारण के हो भने सुन्नु न, ल ठिक छ,
राजा, पूर्व राजाको विषयलाई लिएर जसरी व्यक्तिहरूले नि आन्दोलन गरे, संविधानले चिन्छ त्यो राजालाई, को हो उहाँ?
होइन, यो देशमा गणतन्त्र छ भनिन्छ नि, प्रजातन्त्र छ भनिन्छ नि, होइन? प्रजातन्त्रमा जुनसुकै समूह, धार्मिक, राजनीतिक, सांस्कृतिक, सामाजिक जुनसुकै समूहलाई पनि, जुनसुकै सङ्घ संस्थालाई पनि आफ्ना कार्यक्रमहरू, भेला, प्रदर्शनी, जुलुस गर्ने छुट हुन्छ। यो सरकारले अनुमति दिए हो नि, होइन? तोकेर दुर्गा प्रसाईलाई के धर्म संस्कृति बचाउ अभियान भनेर के अभियान खडा गरे, दुर्गा प्रसाईलाई कार्यक्रम गर्नको लागि तिनकुने तोकिदिएको हो नि, होइन? स्थलै तोकेर तिनकुनेमा कार्यक्रम गर्न दिएको हो नि यो सरकारले। अनि त्यसको लागि सुरक्षाकर्मी पनि खटाएको हो नि, प्रहरी प्रशासन, होइन? परिचालित थिए नि त। त्यहाँ भएको धनजनको क्षति मात्रै होइन, जीवधनको क्षति मात्रै होइन, त्यो दुर्गा प्रसाईको जुलुसमा कति थिए? धेरै भए 5000 थिए होला नि, होइन? 2-5 हजार त्यो आन्दोलनकारीको समेत सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ।
होइन, दुर्गा प्रसाईले नि सर त्यो निषेधित क्षेत्रमा निषेधित क्षेत्र भङ्ग गरे, तोडे। अब यसको जिम्मा सरकारले कुन आधारमा लिने? सरकार त त्यहाँ सुरक्षाको हिसाबले त्यहाँ अब सुरक्षा दिने हिसाबले त्यहाँ बसिरहेका थिए।
ल ठिक छ, तपाईँको सरकारले सुरक्षा दिएको त्यो हो।
त्यो घर कसले जलायो? घर आगो लाउने मान्छेहरू तपाईँले मिडियामा देख्नुहुन्न? दुर्गा प्रसाईले हामीलाई घर जलाउने अनुमति दिए, अब हामी कान्तिपुर जलाउँछौँ, मिडियाको अफिसहरू जलाउँछौँ, प्रचण्डको घर जलाउँछौँ भन्नुभयो। त्यहाँ एकीकृत समाजवादीको नजिकैको अफिसहरू फुटाइयो। अब त्यो राजावादीको अराजकता भन्न मिल्दैन यसलाई?
मेरो कुरा सुन्नु न, शान्ति सुरक्षा यो सरकारले दिएको शान्ति सुरक्षा त्यही हो त। पत्रकार एउटा घरमा दिउँसै जलेर मर्छन्, अनि त्यहाँ मास कति छ? 2-5 हजार, होइन? नेपालमा प्रहरी प्रशासनमा कति कर्मचारी छन्?
होइन, शान्ति सुरक्षा दिन सक्नु भएन, यो ठिक छ, शान्ति सुरक्षा दिन सक्नु भएन, यो गृह प्रशासनको कमजोरी भयो,
सुन न, काठमाडौँमा फेलियर भयो, गृहमन्त्री असफल भयो।
कमजोरी भयो भनौँ, कमजोरी भयो।
कमजोरी कहाँ हुन्छ भने कम्प्लिटली फेलियर, सेना गुहारेको होइन।
होइन, तपाईँहरू जसले हत्या गरे उनीहरूको पक्षमा किन उक्साइरहनु भएको छ?
सुन्नु, शान्ति सुरक्षा गर्ने ड्युटी कसको?
हत्याराको पक्षमा हो तपाईँहरू?
हामी गणतन्त्रवादी नै होइन, हामी राजावादी नै होइन।
के हो त त्यसो भए त?
यो देशको शान्ति सुरक्षा लिने जिम्मा कसले लिएको छ? गृहमन्त्रीको होइन, वर्तमान सरकारको प्रधानमन्त्रीको होइन।
कमजोरी भयो, सकेनन्।
त्यो एउटा सुन्नु, त्यो एउटा 8 कक्षा फेल भएको दुर्गा प्रसाईलाई त्यसको उदण्डता देखाएर पन्छिन मिल्छ सरकार? एउटा कुनै उदण्ड व्यक्ति खुकुरी लिएर नाङ्गो नाच्ला चाहिँ यो चाहिँ माइती घरमा आएर त्यसलाई नियन्त्रणमा लिएर शान्ति सुरक्षा गर्ने, कायम गर्ने काम प्रहरी प्रशासनको होइन, गृह मन्त्रालयको होइन।
त्यही त गृह मन्त्रालय, गृह प्रशासन फेल भइसके, विफल भए यो कुरालाई लिएर।
होइन, त्यही हो त सुरक्षा गर्ने।
तर अराजकता फैलाउने टिमलाई चाहिँ तपाईँहरू बचाउन खोजिरहनु भएको छ क्या सर?
ल ठिक छ, होइन, सुन्नु न, मैले बचाएर बस्ने सम्हालेर सम्हाल्यो, न म दुर्गा प्रसाईको कार्यकर्ता, न म चाहिँ यो पार्टीका कार्यकर्ता, होइन?
होइन, ती एउटा व्यक्तिको, निर्दोष व्यक्तिको घर जलाउन पाउँछ आन्दोलनकारीले?
हामी राजावादी पनि होइन, हामी गणतन्त्रवादी पनि होइन, हामी आफ्नो पेसा व्यवसाय गरेर गरी खाने वर्ग, हामी नेपाली जनता हो, स्वतन्त्र एउटा नागरिक हो।
होइन,
हामी स्वतन्त्र नागरिकले भन्दाखेरि हामीले किन सरकारको पक्ष लिनु पर्यो, किन दुर्गा प्रसाईको पक्ष लिनु पर्यो, किन राजाको पक्ष? यी त सबै असफल, यी डेट एक्सपायरहरू हुन् क्या। राज संस्था यो देशमा पहिले प्रयोग भएको हो नि।
तपाईँहरू जस्तै अधिवक्ता पनि त्यहाँ जानुभएको रहेछ त। स्वागत नेपाल नामै लिउँ, तपाईँ पनि नेपाल, उहाँ पनि स्वागत नेपाल, उहाँ पनि पक्राउ पर्नुभयो।
ए बाबा उहाँ सुन्नु,
एउटा व्यक्ति त्यसरी एउटा व्यक्ति एउटा झुन्डको जसो अगुवाई गर्नको लागि, त्यसको पक्ष लिनको लागि त्यसरी जान मिल्छ एउटा अधिवक्ता?
ए बाबा त्यो सुन्नु न, अधिवक्ताले अधिवक्ताको चाहिँ कोर्ट खोलेर होइन अदालतमा बस छोडेर म राजनीति गर्छु भनेर जान सक्दैन। शेरबहादुर देउवा चाहिँ कानुन पढेको विद्यार्थी होइन, सुभाष नेमाङ अधिवक्ता होइनन्, छन् त होइन।
भनेपछि अधिवक्ताहरूलाई पनि त्यस्तो झुन्डमा जाने छुट छ।
राजनीति गर्न रहर लाग्यो भने पेसा छोडेर जाँदा हुन्छ राजनीति गर्न पार्टीहरूमा, अनि उहाँ पनि त अब राजनीति गर्न रहर लाग्यो होला, उहाँ त उम्मेदवार, तपाईँलाई थाहा छैन झापामा योभन्दा अगाडि सुन्नु चुनावै उठेका व्यक्ति हुन् त, उहाँलाई राजनीति गर्ने रहर रहेछ, जानुभयो, उहाँ जान पाउनुहुन्छ।
अनि स्वागत नेपालले पेसा छोडेका थिए त? उम्मेदवार पनि हो उहाँ, हारेको व्यक्ति हो उहाँ।
के उहाँले ढुङ्गा हान्नु भएको थियो? उहाँले आगो झोस्न जानुभयो?
अनि त्यो भिडले
यो सरकारले प्रमाण दिनु पर्यो नि एउटा अधिवक्तालाई एउटा राजनीतिक एउटा कार्यक्रममा जाँदाखेरि ल उहाँलाई राजनीति कुनै पनि व्यक्तिलाई लगेर थुन्नुभन्दा अगाडि ल ठिक छ स्वागत नेपाल, सुन्नु तपाईँ सुन्नु न, अभियान भने जो पनि जान्छ भने त्यहाँ गएका सबै मान्छे चाहिँ त्यो दुर्गा प्रसाईका कार्यकर्ता हुन् र भने 200-500 जना दुर्गा प्रसाईले लिएर गयो होला।
होइन, जिम्मेवारी त अब उहाँहरू हुनु पर्यो नि। उहाँ त प्रवक्ता हुनुहुँदो रहेछ अहिले, राजा ल्याउने अभियानको प्रवक्ता। जानु चाहिँ किन, तपाईँ किन गए त त्यहाँ?
सुन्नु, धेरै भए 100 देखि 500 जना दुर्गा प्रसाईले लिएर गयो होला। त्यहाँ त जो पनि गएका छन्, त्यहाँ चाहिँ बाटो हिँड्ने बटुवा गएका छन्, विद्यार्थीहरू गएका छन्, महिला गएका छन्, त्यहाँ ज्येष्ठ नागरिकहरू गएका छन्, त्यहाँ स्वतन्त्र व्यक्तिहरू गएका छन्, त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेलको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे गएका छन्, कमल थापाको पार्टीका गएका छन्, कुन कुन चाहिँ एउटा धार्मिक समूहहरूको मान्छेहरू पनि त्यहाँ देखिया छन्, काङ्ग्रेस एमाले माओवादीकै मान्छे त्यहाँ देखिया छन्। ए माओवादीको त 200 जना भन्दा बढी त त्यो पहिला चाहिँ माओवादीका चाहिँ त्यो कार्यकर्ताहरू लडाकुहरू नै त्यहाँ थिए।
होइन, त्यहाँ थिएनन् सर। तपाईँहरूले यस्तो यस्तो यो अलिकति गलत अफवाह फैलाउनु हुन्छ।
किन छैन भने एकजना भन्दै थिएन म पहिला बढी प्रचण्डको बडीगार्ड बनेर हिँडेको,
जसरी यहाँ, तर अहिले मैले छोडेर राजाको पक्ष लिएँ भनेर गएको टिम हो नि त त्यो त।
रिपोर्टर्स सुन, रिपोर्टर्स क्लबमै प्रेस मिट गरेको होइन प्रचण्डको बडीगार्डले,
समाजवादी मोर्चाको त्यहाँ कार्यक्रम हुँदा हुँदै राजावादीको आन्दोलनमा जान्छन् त माओवादीहरू। के कुरा गर्नुहुन्छ तपाईँहरू सर?
हेर्न जाँदैनन्, त्यहाँ बटुवाहरू जाँदैनन्, विद्यार्थी महिला त्यहाँ कार्यालय जाने आउनेहरू त्यो ठाउँमा पुग्दैनन्।
अब यो
तपाईँहरू पनि पुग्नु भएको थियो, त्यसो भए तपाईँहरूलाई दुर्गा प्रसाई हो
हामी त रिपोर्टिङको लागि पुगेका थियौँ, हाम्रो त नैसर्गिक अधिकारको कुरा हो नि त त्यो हनन।
हो
त्यहाँ आन्दोलनकारी होइनौँ नि हामी त जनतालाई।
हो हामी सुन्नु सुन्नु, अब तपाईँले जसरी भन्नुभयो नि सञ्चारकर्मीहरू, हामी त त्यहाँ हाम्रो काम हो, आफ्नो कामको सिलसिलामा हाम्रो ड्युटीको सिलसिलामा गयौँ भने
माओवादीको चाहिँ के काम हो त त्यसो भए त्यहाँ भन्नुहोस् त, माओवादीहरू किन गए, के काम थियो त्यहाँ?
सुन्नु न, जो माओवादीका हिजोको पूर्व लडाकुहरू छन् ती व्यक्तिहरू चाहिँ त्यो कार्यक्रममा जान पाउँदैनन् भन्ने छ त?
पाउँदैनन् भन्ने छैन, तर किन जान्छन् यो छ नि त प्रश्न।
गए त रिपोर्टर्स क्लबमा प्रेस मिटै गरेर गएको होइन। तपाईँले त सुन्नुपर्ने देख्नुपर्ने, तपाईँहरूको त न्युजमा मिडियामा पनि आइसकेको छ।
अब यो दुर्गा प्रसाई सर यति बेला फरार अवस्थामा हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। उहाँले त अभिव्यक्ति त म कुनै पनि हालतमा भाग्दै भाग्दिनँ भन्ने अभिव्यक्तिहरू उहाँको सामाजिक सञ्जालमा छताछुल्ल छ। अब यो किन भाग्नुभयो उहाँ, यो के हो यो यसको जिम्मा नि यति बेला धेरैजना व्यक्तिहरूले चाहिँ अब कमेन्टहरूमा सामाजिक सञ्जालहरूमा दुर्गा प्रसाईले नै त्यो घटना घटायो, त्यसको नेतृत्व गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ सम्म भनियो।
तपाईँले एउटा कुरो एउटा के भने सुन्नु न, हो हाम्रो पनि भनेको के भने जो जसको जे जस्तो गल्तीहरू छ, कहाँ कहाँ के के भए, त्यो घर जलाउनेलाई पनि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो, त्यो पत्रकारलाई चाहिँ भित्र थुनेर तालचा लगाउने को हो त्यसलाई पनि ल्याउनु पर्यो, त्यसको उद्धार नगर्ने उद्धार राहत नदिने को हो, प्रहरी प्रशासनले किन रोकेन छेकेन, दमकल ककलले छेक्न गए, दमकललाई किन त्यहाँ चाहिँ आगो निभाउन दिएन, होइन?
दमकलमाथि ढुङ्गा प्रहार भयो, हामीसँग फुटेज छ, दमकलमाथि आन्दोलनकारीले ढुङ्गा प्रहार गरे, रोक्न दिएनन् त्यो आगो निभाउनको लागि, दमकल रोक्न दिएनन्।
सुन्नु सुन्नु, त्यति मात्रै होइन, सुन्नु न, त्यो मात्रै होइन, छत छतबाट कस कसले गोली हाने, छत छतबाट चाहिँ कसले अश्रु ग्यास प्रहार गरे स्टेजमा, दुर्गा प्रसाई होस् अथवा ए होस् बी होस् सी होस्, प्रचण्डले गरेका कार्यक्रम होस् केपी ओलीले गरेका कार्यक्रम होस्, तिन कुनैमा कार्यक्रम गर भनेर स्थल तोकिदिने, त्यसको शान्ति सुरक्षा दिनु भन्दाखेरि त्यो कार्यक्रमको स्टेजमै चाहिँ 20औं राउन्ड चाहिँ त्यहाँ चाहिँ अश्रु ग्यासहरू प्रहार भएका छन्, गोलीका खोकाहरू बाटा बाटामा छन्। तपाईँहरू जस्तै मिडियाकर्मीले टिपेर हामी मानवाधिकार कर्मी त्यहाँ अनुगमन गर्न जाँदाखेरि तपाईँले भन्नुभयो नि तपाईँहरू चाहिँ किन जानुभयो भनेर, हामी पनि त्यहाँ मानवाधिकार अनुगमन गर्न गयौँ, म पनि त्यो ठाउँमा पुगेको छु।
तर
त्यहाँ चाहिँ 2012मा एक्सपायर भएका अश्रु ग्यास जुन विषादयुक्त हुन्छ त्यस्तो चाहिँ प्रयोग गरेको छ, त्यो मानवाधिकारको ठाडो उल्लङ्घन हो। यस कारणले गर्दाखेरि तपाईँले सुन्नुहोस्, एक नम्बर कमजोरी, कार्यक्रम सुरु हुँदा नहुँदै अश्रु ग्यास प्रहार हुन थालेछ, पानीका फोहोरादेखि लिएर चाहिँ गोली बर्सिन थालेछ।
अश्रु ग्यास त
त्यो अराजकता, त्यो उद्दण्डता, त्यो दुर्गा प्रसाई उदण्ड छ भनेर जान्दा जान्दै सुन्नु, दुर्गा प्रसाईलाई उक्साउने काम कसले गर्यो?
होइन, तपाईँले
अश्रु ग्यास कसले हान्यो? छतबाट अश्रु ग्यास कसले हान्यो?
पनि यो कुरामा नि सर, तपाईँले पनि यो कुरामा नि
त्यो काम गर्ने काम चाहिँ वर्तमान सरकारको नेतृत्व गर्ने केपी ओली अनि चाहिँ यो चाहिँ गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायले यो लिनुपर्छ। त्यो भएर म के भन्दै पर्छु, म दुर्गा प्रसाईको समर्थक होइन, म राजावादी पनि होइन, म चाहिँ गणतन्त्रवादी पनि होइन, म जनताको पक्षमा, नागरिकको पक्षमा, मानवाधिकारको पक्षमा बोल्दै गर्दाखेरि 10% गल्ती दुर्गा प्रसाईको छ, त्यसलाई तत्काल कारवाहीको दायरामा ल्याएर अनुसन्धान गर्नुपर्छ।
तपाईँले पनि नि सर, यहाँ एउटा तपाईँ कसरी दुर्गा प्रसाईलाई 10% मात्रै गल्ती देख्नुहुन्छ क्या सर? तपाईँहरूको कमी कमजोरी नै यही भयो। तपाईँहरूले भनिरहनु भएको छ घरमाथिबाट बम हाने, आगो हाने, गोली हाने भनिरहनु भएको छ, तर त्यहाँकै त्यही घरका मान्छेहरू मिडियामा आइसके प्रत्यक्षदर्शी, हामीले माथि पुलिसहरूलाई चढ्न दिएका छैनौँ, मलाई ग्यारेन्टी साथ म जहाँ पनि बोल्न सक्छु पुलिसहरू माथि छैनन्, थिएनन्, मेरो घरमाथि पुलिस कसै कहिल्यै छिरेकै छैन भन्नुभएको छ।
सुन्नु न,
अब तपाईँहरूले कसरी प्रमाण दिन सक्नुहुन्छ भन्नुहोस् त?
सुन्नु न, यो सुन्नु न,
तपाईँहरूले देख्नु भएको छ त्यहाँ प्रमाण दिनुहोस् त, पुलिस त्यहाँ माथि थियो भन्ने प्रमाण तपाईँहरूसँग छ?
अस्तिको आन्दोलनमा सहभागी कति थिए? 2-5 हजार, अधिक धेरै भए 5,000 होइन? कति थियो होला भन्नु त? तपाईँ पनि रिपोर्टिङ गर्नु भएको थियो, लाइभ हानिरहनु भएको थियो।
त्यही 3-4 हजार थिए, 3,000।
3-4 हजार, 3-4 हजार आन्दोलनकारी प्रदर्शनकारीलाई नियन्त्रण नियमन मात्रै होइन, त्यो कार्यक्रम स्थलको सुरक्षा, आन्दोलनकारी समेतको सुरक्षा गर्ने जिम्मा कसको? सरकारको होइन? अनि भोलि गएर 1 लाख मान्छे उत्रे ठाउँमा कसरी यो राज्यले चाहिँ शान्ति सुरक्षा दिन्छ भन्नुहोस् त ल। यहाँ त लाखौँ, तपाईँ हामीले देखेका छौँ नि, लाखौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ आन्दोलनमा उत्रिएका घटनाहरू छन्।
त्यो त गृह प्रशासनको कमजोरी त देखियो त्यहाँ।
दसौँ हजार पचासौँ हजार कमजोरी होइन, यो लापरवाही हो, यो जानी जानी हो, यो बदनियत हो। यहाँ ठुलो घुसपैठ र षड्यन्त्र छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण यसको जिम्मा त अन्य कुरा अन्य बखतमा त म 99% सरकारको दोष हुन्छ हेर्नुहोस् आन्दोलनहरूमा, होइन, कमी कमजोरी। तर यो केसमा अलिकति दुर्गा प्रसाई पनि को पनि एउटा आयोजकको हिसाबले उहाँले पनि धेरै कुराहरू पहल गर्नुपर्थ्यो, त्यो नगरेर भड्काउनु चाहिँ गलत भयो।
होइन, अब जस्तो तपाईँले म क्वेसन यहाँ अलिकति एउटा जोडिहालौँ, होइन, निषेधित क्षेत्र तोडेर गाडीले नि पुलिसहरूलाई किच्न खोज्दै जानुभयो, यो के हो?
त्यही भएर त मैले भन्दैछु त।
यस्तो गर्न पाउँछ?
कतिजना पुलिसलाई चाहिँ किचेछन्,
किच्न खोजे प्रायः निषेधित
खोजेन भन्नु न।
क्षेत्र तोड्न पाउँछ कि पाउँदैन भन्नुहोस् त?
उनको गाडीको स्पिड कति थियो भन्नु त?
ओभर स्पिडै थियो,
कति थियो? 40 थियो, 50 थियो, होइन?
भन्दा बढी पनि हुनसक्छ, त्यसको मापन हामी नगरौँ, तर निषेधित क्षेत्र तोड्न पाउँछ कि पाउँछ?
60। सुन्नु न,
पाउँछ भने भन्नुहोस्, यसबाट क्वेसन प्रश्न गरौँला।
सुन्नु, प्रत्येक आन्दोलन र आन्दोलनकारीहरूले एउटा चाहिँ त्यो डिभाइडर राखिदिया हुन्छ, त्यसलाई चाहिँ क्रस गर्ने प्रयत्न गर्छन् हो नि। विद्यार्थी आन्दोलनमा हुन्छ, शिक्षकको आन्दोलनमा हुन्छ, वकिलको आन्दोलनमा हुन्छ, होइन, कर्मचारी आन्दोलनमा हुन्छ, सिभिलियनको आन्दोलन।
त्यो क्राइटेरिया भन्दा भित्र गएपछि कानुन विपरीत भयो नि, होइन? आन्दोलन पनि
त्यो निषेधित क्षेत्र हो बानेश्वर, अनि निषेधित क्षेत्र हो भने नि,
निषेधित क्षेत्रमा त्यस्तो गर्नु पाउँछ? निषेधित क्षेत्र घोषणा गरियो नि त, त्यो दिन गरेको थियो।
अनि त्यो बेलुका 4 बजेपछि गरेर हुन्छ? एकै दिन दुई दुईवटा।
भनेपछि तपाईँहरू ती पत्रकार मार्ने ग्रुपलाई समर्थन गर्नुहुन्छ होइन?
सुन्नु न, यो सरकारले त के गर्यो भने यता गणतन्त्रवादी भनेर एकातिर कार्यक्रम गर्न दियो, एकातिर राजावादी अथवा धर्म संस्कृति अभियान के भनेर कार्यक्रम गर्यो।
होइन, मेरो क्वेसन त्यो आन्दोलनको कुरा नगरौँ, त्यो चिसो भइसक्यो।
सुन्नु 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 न, गणतन्त्र सुन्नु न, यो अहिलेको सरकार
हामीले भन्नु खोजेको जो मान्छेले अराजकता फैलायो, जसले चाहिँ हुलदङ्ग मचायो, सरकारको कुराहरू त्यहाँ मानेन, प्रहरी प्रशासनमै रहेका त्यहाँ 75 जना भन्दा बढी प्रहरीहरू सुरक्षाकर्मीहरू घाइते भए, पत्रकार जले,
अनि जनताको छोरो मरेको चाहिँ के हो? उसको ज्यान चाहिँ ज्यान होइन। सबिन महर्जन किर्तिपुरको हो, लोकल रैथाने चाहिँ एउटा चाहिँ युवा होनहार युवा केही गर्ला भने होइन।
त्यही त त्यो गृह प्रशासनको कमजोरी हामीले भनेर अघि भनिसक्यौँ त।
अनि गृह मन्त्रालय सुन, देश छ भने गृह प्रशासनले कमजोरी हो भनेर उम्किन पाउँछ, जिम्मा लिनु पर्दैन त्यसको जिम्मा।
तर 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 दुर्गा प्रसाईलाई गल्ती नदेखाउने तपाईँहरू
त्यो शान्ति सुरक्षा दिने चाहिँ रोक्ने काम, छेक्ने काम, नियमन गर्ने काम प्रहरी प्रशासनको होइन। त्यो घर जल्नबाट रोक्नु पर्दैन, त्यो आगो लागिहाले पनि त्यो तत्काल निभाउनु पर्दैन, राहत उद्धार गर्नु पर्दैन, घरमा मान्छे जलेर बसेको छ।
होइन? निभाउने प्रयास गरे, त्यहाँ एम्बुलेन्सलाई ढुङ्गा हालेपछि गर्न सकिन्छ? अराजकताको भिडमा नि
कतिजना थिए? कतिजना थिए? 20 जनाले ढुङ्गा हाने, तपाईँले त लाइभ देखाइरहनु भएको थियो।
होइन, 20 जनाले ढुङ्गा हाने पनि एकजना ढुङ्गा हाने पनि ढुङ्गा हानेको त होइन नि त।
सुन्न, 20 जनालाई नियन्त्रणमा लिन नसक्ने यो कस्तो सुरक्षाकर्मीहरू हो, कस्तो गृह मन्त्रालय हो, कस्तो सुरक्षा प्रशासन हो? 20 जनाले ढुङ्गा हान्ने भन्दैमा दमकल जान रोक्ने हो?
कमी कमजोरी त त्यहाँ देखियो सरकार पक्षको।
कमी कमजोरी नभन्नुहोस्, यो गम्भीर रूपमा यो सरकारको त्यो दिन हेर्नुहोस्, त्यो सम्पूर्ण यो यति 2-4 हजार मान्छेले यो मास भड्केको होइन, त्यो आगो लगाएको होइन, त्यो जिउज्यानको आपत्ति विपत्ति भएको होइन। त्यो त के भने सुरक्षा निकायले जे गर्छौ गर भनिदियो क्या, जसलाई जे मन लाग्छ त्यही गर्न छाडा छोडिदियो।
अब यो भाटभटेनी लुटिएको भिडियोहरू यति बेला
सुन्नु, भाटभटेनीको कुरा नगर्नु, कार्यक्रम चाहिँ 3 कुनेमा छ, भाटभटेनीमा चाहिँ 2 किलोमिटर टाढा छ, त्यहाँ 10-8 जना उदण्डहरूले घर फर्किने बेलामा त्यो बाटामा हिँड्ने मान्छेहरूले त्यही बाटामा बस्ने, कोहीले चाहिँ सुन्नु न, ए बाबा ट्याग जसलाई लगाइदियो नि भयो त, त्यो के हो भने त्यो उदण्ड व्यक्तिहरू हुन्, त्यसलाई नियन्त्रण गर्ने काम पनि त नेपाल सरकारको हो भने कति सुन्नु न, 10-8 जना पनि रहन्छन्।
होइन, ट्याग त फेरि राजावादीहरूको आन्दोलनको लागि हो नि भन्ने त लाग्यो नि त त्यहाँ। गरिसके, 7 जना पक्राउ परिसक्यो।
अझ त्यहाँ जाने त त्यही छेउछाउमा बस्ने चाहिँ बाटो हिँड्नेहरू, बटुवाहरू, कसैले चाहिँ अब भोक लागेको बेला स्याउ टिपेर हिँड्ने, कसैले सुन्तला टिपेर हिँड्ने। अब आन्दोलन गएका आन्दोलन त्यहाँतिर चाहिँ अब खानपिन पनि गरेका थिएनन् होला होइन।
त्यसको जिम्मा पनि त जुन अराजक प्रकारको एउटा भिड थियो नि आन्दोलनको, त्यसले जिम्मा त लिनु पर्यो होला नि त।
ए बाबा सुन्नु न, सरकार भनेको के का लागि, सुरक्षा निकाय के को लागि?
उत्तरदायी जिम्मा नलिए पनि उत्तरदायी त हुनु पर्यो होला नि त, कि पर्दैन?
जसले आन्दोलन गर्छ त्यसले जिम्मा लिने हो भने प्रहरी प्रशासन किन खटाएको त त्यहाँ? दुर्गा प्रसाई तिमी आफ्नो स्वयंसेवक खटाउ है भनेर छोडिदिए भए हुन्थ्यो त, उसले जिम्मा लिन सक्थ्यो त।
उत्तरदायी पनि हुनु पर्दैन?
उत्तरदायी कसले हुनु पर्दैन? हामी त के भनेका छौँ, यो अहिले 8 कक्षा फेल केपी ओलीले देश चलाउन सकेन, त्यसको विकल्प फेरि 8 कक्षा फेल उसकै नाति ल्याउनु भएन। दुर्गा प्रसाई जस्तो उदण्ड मान्छेले 8 कक्षा फेलले होइन, कहिले चाहिँ माओवादीको कार्यकर्ता बनेर हिँडेको छ, कहिले एमालेको बनेको छ, अहिले आएछ। यहाँ त के भन्दैछन् भने मान्छेहरूले, पब्लिकहरूले त यो त अहिले त केपी ओली प्रचण्ड र चाहिँ यो चाहिँ के अरे दुर्गा प्रसाई मिलेर यो राजालाई बदनाम गराएको मात्रै हो। दुर्गा प्रसाईको हिस्ट्री हेर्नु त, पहिला चाहिँ प्रसाईहरू झापामा चाहिँ के अरे ऊ रहेछन्, काङ्ग्रेस रहेछन्, अनि त्यसपछि उहाँ चाहिँ के अरे यो प्रचण्डको माओवादीको कार्यकर्ता बनेर त्यो हिँड्ने भन्छ, त्यो कुरो प्रचण्डले नै स्वीकार गरेका छन्। फेरि माओवादी छोडेर एमाले बनेको छ, अहिले राजावादी रे, अब भोलि कुनवादी हुने हो। अब यस्तो एउटा 8 कक्षा फेल भएको एउटा चाहिँ उखानेले यो देश बनाएन भन्दाखेरि अर्को फेरि 8 कक्षा फेल उदण्डलाई नै ल्याउनु पर्छ, उसकै नाति उसकै परिवारभित्रबाटै ल्याउनु पर्छ।
भनेपछि 8
त्यो पनि विकल्प भनेको त्योभन्दा राम्रो दक्ष योग्य व्यक्ति ल्याउनु पर्यो क्या।
अब यो बालेन सर
त्यसकारण हेर्नुहोस्, यो डेट एक्सपायर, यो राजतन्त्र पनि डेट एक्सपायर, अहिलेको गणतन्त्र संहिता पनि डेट एक्सपायर, यसले काम गर्छ। डेट एक्सपायर औषधि खानु हुँदैन हेर्नुहोस्, डेट एक्सपायर त अस्ति छ नि, असु ग्यास पनि प्रयोग गर्न पाइँदो रहेछ हेर्नुहोस्।
अब के ल्याउने त्यसो भए?
यो कुरो त तपाईँले देख्नुभयो नि, सुन्नुभयो नि।
अब सर नि यति बेला अब बालेन्द्र शाह महानगरको जो प्रमुख हुनुहुन्छ उहाँले नि लगभग 7 लाख रुपियाँ जरिवाना, 8 लाख रुपियाँ जरिवाना ज्ञानेन्द्र शाहलाई पत्र काट्नुभयो
यो बालेनलाई नि कुन ऊ भयो, कुरा बुझेर गरे कि नबुझी गरे होइन।
होइन? त्यहाँको क्षति, त्यहाँ भएको क्षति
आयोजक सुन्नु न, अहिले कार्यक्रमको आयोजक कुन? तिनै उदण्ड व्यक्ति, तिनै दुर्गा प्रसाई होइन अहिलेको भगौडा
भनेपछि दुर्गा प्रसादले चाहिँ त्यो पत्र पठाउनु पर्थ्यो।
होइन? अनि उनले चाहिँ कार्यक्रम गर्छु भनेर स्वीकृति लिएका होइनन्, धर्म संस्कृति बचाउ अभियानले स्वीकृति लिएको भनेको छ त। उसले कार्यक्रम गर्ने अनि चाहिँ राजालाई दोष दिएर अनि चाहिँ उतातिर चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिकैतिर। म त के भन्छु भने बालेन्द्र शाहले किन चिठी काटे, त्यो चिठी चाहिँ फिर्ता गरेर त्यो दुर्गा प्रसाईको नाउँमा त्यो सुन्नु न, त्यो चिठी चाहिँ वास्तवमा कहिलेकाहीँ ल ठिकै छ त, कहिलेकाहीँ गलत ठेगानामा चिठी गएछ गलत व्यक्तिलाई, त्यो निर्णय पनि त सही हुन सक्छ नि।
उहाँको निर्मल निवासको गेटबाटै फर्काइयो त महानगर प्रहरीहरूलाई। अब दुर्गा प्रसादको घरमा जानु पर्यो हो।
दुर्गा प्रसाई त्यो के भन्छ नि धर्म संस्कृति बचाउ अभियान भनेर के के खोक्दै हिँडेका छन् नि, जुन अभियान छ नि, जो आयोजक हो उसलाई पठाउनु पर्यो नि त। ऊ अस्ति चाहिँ केपी ओलीले के एउटा कार्यक्रम गर्दाखेरि यहाँ चाहिँ उपत्यका समन्वय समिति केले कार्यक्रम गरेको रहेछ होइन, यसमा उनीहरूकै भातृ सङ्गठन, अनि केन्द्रीय कार्यालयमा पठाइदिएपछि हामीले होइन त्यो उपत्यका कार्यक्रम चलाउनेलाई होइन।
अब यो राप्रपाको यो जो पक्राउ परेकाहरू हुनुहुन्छ धवल शमशेर, स्वागत नेपाल लगायत उहाँहरूलाई चाहिँ अब यो राप्रपा नेपालका कमल थापा लगायत लिङ्गदेन जो राप्रपा को हुनुहुन्छ अध्यक्ष, उहाँहरूलाई छोड्ने भन्ने आदेश दिनुभयो।
ठिक छ त, सुन्नु न, सुन्नु न, त्यो त आज छोडिदिइहाल्छ नि आज।
यो छानबिन
सुन्नु न, आदेश होइन क्या, त्यो शान्ति सुरक्षा के कारणले उनीहरूको पनि संलग्नता छ कि भनेर पक्राउ गरेर लगे, त्यो गर्नु हुँदैन थियो। धवल शमशेरले के ढुङ्गा हानेका छन् त्यहाँ?
किन हुँदैन थियो? छानबिन गर्नु पर्दैन?
सुन्नु न, छानबिन गर्ने भने जसलाई नि उठाएर लाने, त्यही हो निरङ्कुशता।
के गर्ने त?
त्यही भएर अहिलेको पार्टीहरू फेल भएको।
के गर्ने त त्यसो भए?
डेमोक्रेसी, प्रजातन्त्र भन्ने स्वतन्त्रताको, सुन्नु न, संविधान अनि प्रजातन्त्र भन्ने मान्छेको चाहिँ वैयक्तिक स्वतन्त्रता भन्ने, पेसा व्यवसाय रोजगार गर्न पाउने भन्ने, राजनीति गर्न पाउने भन्ने, सभा सम्मेलन गर्न पाइन्छ भन्ने,
त्यता के गर्नु पर्थ्यो भन्नुहोस् न। होइन, जे गर्न पाए
अनि राइट टु फ्रिडमलाई अंकुश लगाउने मान्छे थुन्ने।
होइन, राजनीतिज्ञलाई मात्रै दोष नदिउँ।
ल ठिक छ।
यति बेला व्यक्तिहरू पनि खराब भइसकेको देखियो क्या सर।
ए बाबा अहिले सुन्नु न, तपाईँले देखाइदियो, सुन्नु न, मैले यहाँ सुन्नु न, मैले यो 2-3 दिन अध्ययन गरेँ।
जो व्यक्तिहरू हुनुहुन्छ नि तपाईँले नाम लिनुभएको, हामीले कुरा गरिरहेको, उहाँहरू पनि खराब देखियो।
हिजो त शनिबार विधान थियो, धवल शमशेरले कहीँ ढुङ्गा हानेछन् कि भनेर हेरेँ, होइन उनले आगो लगाएको हो, नेतृत्वको आयोजक को थियो देख्नु भएको छैन,
नेतृत्व कसले गरेको त त्यो आन्दोलनको नेतृत्व गर्ने को त? फरार छन् दुर्गा प्रसाई एकजना, धवल शमशेर, स्वागत नेपाल अधिवक्ता जो हुनुहुन्छ उहाँहरू हुनुहुन्थ्यो त्यहाँ, रविन्द्र मिश्र राप्रपाको सांसद पनि हो।
ऊ फरार भएछ। कुनै कुरामा सुन्नु न, स्वागत नेपालले सुन्नु, स्वागत नेपालले ढुङ्गा हाने देख्नुभयो, ढुङ्गा हाने देख्नुभयो, ढुङ्गा हानेछ भने कारवाही गर्नु पऱ्यो, त्यो पनि त्यसै शान्ति सुरक्षामा।
ए ढुङ्गा हान्नेलाई मात्रै गल्ती हुने? नेतृत्व गर्ने ठुलो कि ढुङ्गा हान्ने ठुलो?
सुन्नु, यसरी बुझ्नु पऱ्यो,
होइन, नेतृत्व हान्नेलाई गल्ती, नेतृत्व गर्नेको गल्ती हुँदैन त्यहाँ।
नेतृत्व होइन त्यहाँ चाहिँ आयोजक दुर्गा प्रसाई, आमन्त्रित, नियमित, अब अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, आमन्त्रित, निमन्त्रित हुन्छ नि, होइन?
होइन, राजा आऊ, देश बचाऊ, आऊ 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 भन्दै हुलदङ्ग मचाउने उहाँहरू पनि हुनुहुन्थ्यो सर। भिडियो प्रत्यक्ष देखिरहेछौँ त हामीले, तपाईँले पनि हेर्नुभयो होला। रविन्द्र मिश्र ती ट्राफिक बिटमा यस्तो पक्रेर आऊ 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 हुलदङ्गलाई अलिकति पावर लाउने काम देखियो त्यहाँ।
तपाईँले के बुझ्नु पर्यो भने आन्दोलन भनेकै आन्दोलन हो, प्रदर्शनी आन्दोलन चाहिँ होइन, त्यहाँ चाहिँ योगा गर्नलाई गरिँदैन, आन्दोलन हो,
होइन, शान्तिपूर्वक आन्दोलन गर्छु भनेर निवेदन दिनुभएको रहेछ उहाँहरूले।
शान्तिपूर्वक गर्न लागेको हो त। अनि सरकारले भड्काउँछ त असु ग्यास हान्छ, कार्यक्रम स्थलमा स्टेजमा असु ग्यास हान्दाखेरि तपाईँको चाहिँ क्यामेरा कतापट्टि फर्काउनु भएको थियो?
सरकारले कसरी भड्काउने?
स्टेजतिर क्यामेरा फर्काउनु भएन मिडियाहरूले, कि तपाईँले प्रहरीतिर मात्रै खिच्नुभयो? तपाईँको मिडियाहरू पनि त्यो दुर्गा प्रसाईको पछाडि लाग्नु भएन क्या?
होइन, गलत त गलत भयो, तपाईँले 50-50% गलत भयो भनिदिनु भएको भए जनताले यसरी बुझ्छ होला, तर दुर्गा प्रसाईको गल्ती नै छैन, नेपाल सरकारले जिम्मा लिनुपर्छ भन्नु त गलत भयो होला नि त सर।
कहाँबाट 50 हुन्छ भने? सुन्नु, नेपाल सरकारको यस्तो सुन्नु,
नेपाल सरकारले घरमा आगो लगा भनेको हो, त्यहाँ आन्दोलनकारीहरूले संयम त अपनाउनु पर्दैन, त्यत्रो ठुलो क्षति गर्नुपर्छ?
अनि सुन्नु, अनि सरकारले सुन्नु, सरकारले रोक्नु पर्दैन? के को लागि सरकार, के को लागि चाहिँ सकेन भने राजीनामा दिएर जानु पर्यो नि, अर्कोले चलाउँछ नि देश त।
सकेन, त्यही त सकेन, विफल भयो। होइन, राजीनामा देला त्यो ठाउँमा छ, तर दुर्गा प्रसाईको गल्ती छैन चाहिँ किन भन्नुहुन्छ?
यो गल्ती के, उनले अलिकति स्पिडमा हाँके भने भन्नुभयो नि तपाईँले, गाडी अलि अगाडि दुर्गा प्रसाई मुसलो मसाल लिएर चाहिँ जलाउन गएको देख्नुभयो,
घर जलाएकोले होइन, पुलिस मार्न लगाउनु त दुर्गा प्रसाई भनेर मिडियामा आइसक्यो त मान्छे।
पुलिस कहाँनिर मऱ्यो?
पुलिसलाई मार्नको लागि गएको थियौँ, हामीले घरमा त्यो जलाउन सक्यौँ भनेर आयो त, होइन, मिडियामा आइसक्यो।
अनि कसले के भन्यो नसुन्नु न, सुन्नु न, कसैले कागले कान लग्यो भने चाहिँ कागको पछाडि दौडिने कि कान समाउने?
होइन, घटनाक्रमलाई हेर्नु पर्दैन सर।
अब त्यहाँ घटनाक्रम, त्यहाँ घटनास्थलमा हेर्नु न, तपाईँ घटनास्थलमा हेर्दाखेरि यदि सुरक्षाकर्मीले चाहेको भए, सुरक्षा निकायले चाहेको भए, गृह मन्त्रालयले चाहेको भए भने यहाँ 1 लाखको आन्दोलन भयो भने, 1 लाख प्रदर्शनकारी भयो भने त्यसलाई नियन्त्रण नियमन गर्न सक्छ। प्रहरीहरू सुन्नुहोस्, प्रहरीहरू निजी घर घर र छत छतमा जान पाउँदैन, सार्वजनिक स्थलमा सीमित हुनुपर्छ।
गृहमन्त्री फिल्डमै पनि पुगे, त्यो के प्रमाण छ? त्यो प्रमाण के छ सर? लु भन्नुहोस् त, के तपाईँहरूले प्रमाण दिन सक्नुहुन्छ त्यो कुरालाई लिएर?
प्रमाण तपाईँलाई घरको छत र धुरीबाट त्यो के अरे, यदि सुन्नु न,
होइन, त्यहाँको घरबेटीहरूले नै भनिसक्यो त हाम्रो घरमा मान्छे थिएन भनेर।
घरपेटीको कुरा नसुन्नु न, त्यो प्रत्यक्ष दिएपछि हामी त सबै चाहिँ अध्ययन अनुसन्धान गरेर हिँडिरहेको मान्छे हो।
कसको सुन्नु पर्यो?
तपाईँले 2012मा एक्सपायर भएको चाहिँ असु ग्यास हान्न पाइन्छ?
पाइँदैन, त्यो सरकारको कमजोरी।
पाइन्छ? किन हान्यो त? तपाईँ त्यसको जवाब सरकारसँग किन माग्नुहुन्न? गृहमन्त्रीलाई किन माग्नुहुन्न?
त्यो हामीले भनिरहेछौँ सर, तपाईँहरूको यो कमी कमजोरीमाथि पनि प्रश्न उठ्यो हो।
कमी कमजोरी होइन, यो गम्भीर त्रुटि हो, गम्भीर लापरवाही हो। यो सरकारले, यो गृहमन्त्रीले तत्काल त्यही दिन राजीनामा दिनु पर्थ्यो। किन चाहिँ यो लाज पनि लचाउने गरी यो गृहमन्त्री भएर बसिया छ? यो सरकारले तत्काल, यो सरकारले देश चलाउन सक्यो? 2000देखि 4000 मान्छेलाई उदण्ड तुल्याएर यो त के भने सबै यो गर्ने, गराउने, उक्साउने, भड्काउने सबै सरकारी निकायदेखि, सरकारी निकायले लापरवाही, सरकारी निकाय सुरक्षा निकायलाई त्यसलाई नियन्त्रण अनुगमन गरिदिए भए यो हालत त्यो दिन यति हुँदैन थियो।
अब सर यो राप्रपाले
त्यही भएर मैले के भन्छु भने हुन त 99% यिनीहरूको दोष हो, तर पनि म भनिरहेको छु 90% दोष चाहिँ सरकारको हो, गृहमन्त्रीको हो, सुरक्षा निकायको हो, 10% दुर्गा प्रसाई र जो आगो लगाउन गए भनेको छ, तर त्यो प्रमाणित भोलि त्यो त अनुसन्धानले देखाउने। प्रहरीले आगो लगायो हो कि सिभिलमा प्रहरीले गएर आगो लगायो हो कि कुनै सिभिलियनले हो कि आन्दोलनकारीले हो कि दुर्गा प्रसाईका कार्यकर्ताले हो कि युवा सङ्घका कार्यकर्ताले हो, त्यो त अनुसन्धान गर्नुपर्छ।
अब यो राप्रपा किन पछि हटे सर?
दुधको दुध पानीको।
राप्रपा किन पछि हटे?
अनि एउटा व्यक्ति चाहिँ घरमा जलेर बसेको छ, त्यति राहत उद्धार गर्न नसक्ने नाथे सरकार, लाछी सरकार के हेरेर चाहिँ यो देशमा शासन सत्तामा बसेको छ। अस्ति नसकेर आर्मी बुहाएर नि बरु त्यही दिनबाट चाहिँ आर्मीलाई जिम्मा लगाइदियो भने उनीहरूले व्यवस्थापन गर्छ।
हुन्छ सर, हामी अलिकति छोटो बनाऊ। अब यो राप्रपा किन पछि हट्यो सर यो विषयलाई लिएर, यो घटनालाई लिएर?
पछि ऊ कहिले अगाडि बढाएको थियो र पछाडि होइन, राष्ट्र आएको राप्रपा हो।
होइन, अस्तिको आन्दोलनमा त आएका थिए त राजेन्द्र लिङ्गदेन, कमल थापा, ज्ञानेन्द्र शाही अस्ति स्वागत गर्ने बेलाको आन्दोलनमा त गएका थिए त।
सुन्नु न, स्वागत गर्ने बेलामा नै गए, अहिले पनि दुर्गा प्रसाईले बोलाए गए, निम्तो पाएपछि जाँदैनन्, आमन्त्रण गएपछि निमन्त्रणा गएपछि उनीहरू पनि शुभेच्छुक हुन्।
अब उहाँहरूले चाहिँ राजीनामा दिनु पर्दैन?
तर एउटा एक थान दुर्गा प्रसाईले उद्दत गर्यो भनेर सुन्नु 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 हो त, एक थान दुर्गा प्रसाईले, एउटा व्यक्ति दुर्गा प्रसाईले गलत हरकत गर्यो, क्रियाकलाप गर्यो भने त्यसलाई नियन्त्रण अनुगमन गर्ने कि कारवाही गर्ने कि सिङ्गो चाहिँ राज संस्था भनेर राज संस्थालाई बदनाम गर्ने, सिङ्गो चाहिँ राप्रपा भनेर राप्रपाको बदनाम गर्ने, सिङ्गो चाहिँ पार्टीहरू भनेर ए काङ्ग्रेस एमाले भनेर प्रजातन्त्रकै खिल्ली उडाउने, यो त कस्तो भयो भन्दाखेरि उदण्डता मचाउने, पानी धमिलो पार्ने, माछा मार्ने, यो राजनीतिक चलखेल हो।
तर गएर पनि हामीले होइन यो दुर्गा प्रसादले जिम्मा लिनुपर्छ भने त राप्रपाले जिम्मा किन नलिने?
यो देशमा अब गणतन्त्रको अन्त्य अपरिहार्य छ। त्यसको लागि 8 कक्षा पास केपी ओलीको विकल्प, 8 कक्षा फेल केपी ओलीको विकल्प, अर्को 8 कक्षा फेल दुर्गा प्रसाई होइन भन्ने कुरो योबाट प्रमाणित भयो।
अब
राजतन्त्र र गणतन्त्र दुवै डेट एक्सपायर औषधिहरू हुन्। नेताहरूलाई के भन्न चाहन्छु भने तिमीहरू सच्चिने भए सच्चियौ, नत्र भने सकिन तयार हुन्। अब नागरिकहरू सडकमा आउँछन्, नागरिक सरकार बन्छ, जनताको जनतन्त्र घोषणा हुन्छ, नेतातन्त्र गणतन्त्रले काम गरेन।
त्यो त नेताहरूले आफै पनि प्रचण्ड ओली देउबाले आफै पनि रिग्रेट गर्नु भएको छ अहिले, उहाँहरूले भनिरहनु भएको छ हामी सुध्रिनुपर्छ भनेर होइन। अब अन्तिममा एउटा क्वेसन अन्तिममा सर यहाँलाई, चैत्र 26 गते र अब यही चैत्र 26 गते र वैशाख 7 गते फेरि राप्रपाले चाहिँ आन्दोलनको घोषणा गरेको छ, फेरि त्यसमा फेरि त्यस्तै घटना घट्यो भने नि
सुध्रिन पर्छ भने सुध्र नि त, गर्छ त, गर्न पाउँछ। सुन, होइन होइन, राप्रपाले चाहिँ यो देशमा आन्दोलन गर्न नपाउने हो कि निषेधित र प्रतिबन्धित पार्टी हो?
होइन,
उसको अधिकार छैन,
व्यवस्था परिवर्तन होइन, व्यवस्थाको परिवर्तनको विषयलाई लिएर आन्दोलन गर्नु के भन्नुहुन्छ?
उसले सभा जुलुस गर्न नपाउने? अनि यही केपी ओली र शेरबहादुर देउवाले मात्रै चाहिँ आन्दोलन गर्न पाउने हो?
संविधानले नचिनेको भिड होइन त्यो,
कसलाई? राप्रपालाई चिन्दैन,
चिन्दैन,
राप्रपा भन्ने पार्टीलाई चिन्दैन, लिङ्गदेनको पार्टीलाई चिन्दैन।
संविधानले चिन्दैन, चिन्दैन।
नचिनेको भए कसरी सांसद संसद भवनमै छन् त?
त्यसो भए उहाँहरू किन सांसदीय यो सङ्घीय सांसदको तलब खाएर वो राजाको वकालत गर्नुपर्ने के हो? यो संविधानको कसम उहाँहरूले खाएको होइन, उहाँहरूले राजीनामा दिएर उफ्रिनु सडकमा आउनु पर्दैन बरु, नत्र
होइन, उनीहरूको एजेन्डा होइन। सुन्नु न, राजनीतिक पार्टी र राजनीतिक दलले आफ्नो विचार बोक्न पाउँदैन। कोही चाहिँ यहाँ कम्युनिस्ट पार्टी बनाउँछु भनेर हिँडेको छ नि त।
कम्युनिस्ट त व्यवस्था सिद्धान्तै कम्युनिस्ट छ त अहिले।
कम्युनिस्ट पार्टी चाहिँ सुन, डेमोक्रेसीमा कम्युनिस्ट पार्टी हुन्छ। कम्युनिस्ट पार्टी भनेको कस्तो हो? कम्युनिस्ट पार्टीको हो फिलोसोफी, जुरिस्प्रुडेन्स, सिद्धान्त, विचार, इतिहास पढ्नुहोस्। कम्युनिस्ट पार्टी भनेको संसदमा चुनाव उठ्न आउँदैन क्या, त्यो कुनै त्यो डिक्सनेरीमै छैन। कम्युनिस्टको डिक्सनेरीमा कम्युनिस्ट पार्टीले चुनाव लड्न जाने, काङ्ग्रेस एमालेसँग चाहिँ के अरे माओवादीसँग प्रतिस्पर्धा गरेर सरकार, त्यो डिक्सनेरीमै छैन, जुरिस्प्रुडेन्समै छैन, इतिहासमै छैन। यी त नाम कम्युनिस्ट, कम्युनिस्ट नाम राखेर तर्मारा आएका तर्माराहरू हुन् नि, यिनीहरू कम्युनिस्ट हुन् र भने। कम्युनिस्ट पार्टी हो भने त कम्युनिस्ट विचारमा हिँड्छ, सिद्धान्तमा हिँड्छ। कम्युनिस्ट पार्टी संसदीय चुनाव लड्न जान्छ कुन देशमा छ मलाई देखाइदिनु त एउटा उदाहरण। कम्युनिस्ट पार्टी भनेको त उनीहरूको कम्युनिजम भनेको त चाइनामा जस्तो हो, एउटै शासन हुन्छ, एउटै प्रणाली हुन्छ, विधि हुन्छ, त्यहाँ रेडिकल परिवर्तन हुन्छ, क्रान्ति र चाहिँ परिवर्तनबाट उनीहरूले एक छत्र राज देश चलाउँछन्, देश बनाउँछन्। तर यी त तर्मारा कम्युनिस्ट भए।
अब हामी अन्तिममा आउनेछौँ सर, यति बेला हामी अर्को एपिसोडमा कुराकानी गरौँला। अब अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यो तीन कुने घटनालाई लिएर तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
के भन्छु भने यो अहिलेका दलहरू, गणतन्त्रहरू, नेतातन्त्र, गणतन्त्र, यो सबै यो डेट एक्सपायर, राजा पनि अलरेडी डेट एक्सपायर, चलाउन नसकेर 62 63मा सत्ता छोडेर हिँडे होइन भने। अनि त्यत्रो 33 वर्ष चाहिँ पञ्चायतकालमा राजै थिए त। त्यही भएर म के भन्न चाहन्छु भने जनताको तर्फबाट स्वतन्त्र नागरिकको कुरा र राजालाई राजाको हैसियतमा बस, शासन गर्न नखोज, खोपामा बस्नु भए आएर बस, होइन भने राजालाई चाहिँ भोलि गएर चाहिँ टसल भयो भने राजाको पनि अहिलेको स्थान पनि भोलि चाहिँ धक्का मुक्का हुनसक्छ। अब यता पार्टीहरू पनि थन्किनु पर्यो कि अन्डर 40लाई चाहिँ पार्टी जिम्मा लाएर हिँड्नु पर्यो, होइन भने यो 8 कक्षा फेल केपी ओलीबाट यो देश चल्दैन, यो असफल भयो, दुइटै देश एक्सपायर हो। राजतन्त्रको विकल्प गणतन्त्र होइन, गणतन्त्रको विकल्प राजतन्त्र दुवै होइन। अब यो दुइटाको विकल्प भनेको for the people, to the people, by the people भनेको जनताको शासन जनताले चलाउने हो, त्यो भने जनतन्त्र हो। अब नागरिक सरकार सडकबाट घोषणा गर्ने कि सबै दल, राजा, जनता सबै बसेर चाहिँ एउटा गोलमेच गरेर सबैजनाले चाहिँ आफ्नो चाहिँ स्थान सुरक्षित गर्ने हो। त्यो भएन भने बङ्गलादेशको स्थिति भोलि आउँछ। यो देश अब अन्डर 40 को युवाहरूले चलाउँछ, नागरिक सरकार घोषणा हुन्छ। त्यो भनेको त्यहाँ राजाको पनि यो एकलौटी यो देश होइन, यो चाहिँ पार्टीको पनि एक छत्र होइन। अब जनताले आफू सडकमा आउँछ, नागरिक सरकार घोषणा हुन्छ। यति हो।
हस्, धन्यवाद सर यहाँको मिठो समयको लागि।
धन्यवाद, नमस्कार।